नमस्ते साथीहरू, के तपाईँ दुखी हुनुहुन्छ? दुखी के कारणले हुनुहुन्छ? एकचोटि मेरो कुरा सुन्नुहोस्। यो संसारमा तपाईँ मात्र असफल छैन, यो संसारमा धेरै मान्छे असफल छन्। तपाईँभन्दा धेरै मान्छेहरू असफल छन्। तपाईँसँग दुईवटा हात, दुईवटा खुट्टा है तपाईँसँग छ भने तपाईँ किन दुखी हुनुहुन्छ? तपाईँसँग यति करोडौँ अरबौँ पैसाले पनि किन्न नसकिने एउटा यति सुन्दर शरीर छ, यति सुन्दर जीवन तपाईँले किन दुखी भएर बाँचिराख्नु भएको छ? पक्कै पनि यसमा एउटा मेजर कुरा हुनसक्छ, तपाईँको सकारात्मक सोच नहुनु। यदि तपाईँमा त्यो सकारात्मक सोच भएन भने तपाईँ खुसी हुन सक्नुहुन्न। हेर्नुहोस् आदरणीय साथीहरू, तपाईँ हामीले बुझ्नै पर्ने हुन्छ, जसको एउटा हात छैन ऊ पनि खुसी छ, जसको खुट्टा छैन त्यो मान्छे पनि खुसी छ। किनभने उसले सङ्घर्ष बुझेको छ, आफ्नो जीवनलाई बुझेको छ र आफूले आफूलाई माया गर्न सिकेको छ। किनभने उसँग एउटा भयङ्कर एउटा सकारात्मक ऊर्जा छ, उसँग सकारात्मक दृष्टिकोण छ। हेर्नुहोस्, संसारमा धेरै त्यस्ता अपाङ्ग व्यक्तिहरूले पनि आफ्नो जीवनलाई परिवर्तन गर्नुभएको छ। तपाईँ हामीले देखेकै छौँ, सुनेकै छौँ, झमक घिमिरे। झमक घिमिरेदेखि लिएर थुप्रै त्यस्ता व्यक्तिहरू छन्, त्यस्ता व्यक्तित्वहरू छन् जसले आफ्नो जीवन परिवर्तन गरेर पनि उहाँहरूको त्यो जीवनले गर्दाखेरि संसारभरिका मान्छेहरूलाई एउटा प्रेरणाको एउटा स्रोतले बनाइदिएका छन्। यो एकदमै प्रेरणादायक एउटा कुराहरू छ। त्यस कारणले गर्दाखेरि हामीले कहिले पनि दुखी हुनुपर्ने कुनै पनि कारणहरू छैन। त्यसकारण सधैँभरि सही सकारात्मक रही अगाडि बढ्नुपर्छ भन्ने मेरो विचार। हस्, धन्यवाद।